दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, शंकास्पद लागेर रोकिएका 1,02,000 सवारी चालक अनुमति पत्र लाइसेन्सको वास्तविकतामाथि अध्ययन सुरु भएको छ। श्रम, रोजगार तथा यातायात मन्त्रालयले मातहतका यातायात कार्यालय मार्फत लाइसेन्स सक्कली वा नक्कली हुन् भन्ने विषयमा अध्ययन सुरु गरेको हो। सम्बन्धित कार्यालयका ढड्डामा भएको रेकर्डलाई आधार मानेर अध्ययन सुरु गरिएको हो। बागमती प्रदेश श्रम, रोजगार तथा यातायात मन्त्रालयका सचिव बलराम निरौलाका अनुसार बागमतीका यातायात कार्यालयहरूले ती लाइसेन्सको अध्ययन गरेपछि सक्कली भए सम्बन्धितलाई वितरण गरिनेछ र पहिचानका क्रममा लाइसेन्स नक्कली भएको देखिएमा नष्ट गरिने निरौलाले बताउनुभयो। यसैगरी राजधानी काठमाडौँ सहित देशका कैयौं भागहरूमा आइतबारदेखि हुस्सु र कुहिरो लागेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले हुस्सु र कुहिरो लागेसँगै चिसो बढेकाले सावधानी अपनाउन सार्वजनिक रूपमै आग्रह गरेको छ। विभागका अनुसार अझै केही दिन नेपालमा यस्तै अवस्था रहने पूर्वानुमान छ। यस विषयमा थप कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मौसमविद बिनु महर्जन, प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
देशका धेरै ठाउँहरूमा जाडो बढेको अवस्था छ र एक्कासी यस्तो स्थिति चाहिँ कसरी सृजना भयो? अहिले देशको मौसम प्रणाली चाहिँ सक्रिय छ कि कस्तो छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, देशभरिमा अब यो के भन्छ जाडो चाहिँ अलिक बढेकै अवस्था छ होइन, तर अब हामी जाडो महिनामा पनि छौँ। अब यो सम्भव स्वाभाविकै हो अलिक चिसो चाहिँ बढ्नु। अब यो के चिसोको हिसाबले पनि जनवरी चाहिँ अलिकति सबसे यो तापक्रम चाहिँ घट्नेवाला महिना पनि हो होइन, त्यही भएर तापक्रम चाहिँ घट्ने क्रममा नै छ। अनि सक्रिय मौसमी प्रणालीको कुरा गर्नु पर्दाखेरि चाहिँ आज साँझबाट चाहिँ यो पश्चिमी न्यूनचापीय प्रणाली एउटा चाहिँ सक्रिय हुँदैछ होइन। अब त्यसको असरले चाहिँ आज साँझबाट पश्चिमी भूभागहरूमा चाहिँ आज साँझ असर गर्ने देखिन्छ भने भोलिको लागि चाहिँ मध्य र पूर्वी भूभागमा चाहिँ असर गर्ने जस्तो देखिन्छ। अब यो प्रणालीले चाहिँ सोमबार साँझबाट सुदूरपश्चिम प्रदेश, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिउँ पार्ने सम्भावना रहेको छ। पानीको कुरा गर्नुपर्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना पनि रहेको छ। विशेष गरी चाहिँ यो मङ्गलबार चाहिँ गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरू साथै सुदूरपश्चिम र कर्णालीका थोरै स्थानहरूमा चाहिँ हल्का हिउँ पर्ने सम्भावना रहेको छ। साथै पानीको हकमा चाहिँ गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा देशका बाँकी भूभागका एक दुई स्थानहरूमा समेत छिटफुटदेखि हल्का वर्षाको सम्भावना चाहिँ देखिन्छ।
अब केही समय अगाडि पश्चिमी वायुको प्रभावले चाहिँ देशका पश्चिम विभागमा चाहिँ हिमपात र हल्का वर्षा भयो र पूर्वी क्षेत्रमा त्यति प्रभाव पनि परेन। अहिलेको अवस्था के छ त्यसमा पनि अलि स्पष्ट जानकारी गराइदिनुहोस् न।
हजुर, योभन्दा अघिल्लो पल्ट आएको यो पश्चिमी न्यूनचापीय प्रणालीले चाहिँ पश्चिममा मात्र असर गर्यो होइन, त्यहाँ पश्चिमी भूभागतिर चाहिँ हल्कादेखि मध्यम हिमपात र वर्षा पनि गरायो भने अब यो भोलि आउने प्रणालीले चाहिँ पश्चिम सँगसँगै मध्य र पूर्वी भूभागमा चाहिँ असर गर्ने पनि देखिन्छ। यो भोलि आउने प्रणाली पहिलाको दुईटा प्रणाली जस्तो अलिक स्ट्रङ खालको नभए नि यसले चाहिँ पूर्व र मध्यमा चाहिँ यो पहाडी भूभागतिर चाहिँ हल्का वर्षा गराउने सम्भावना चाहिँ देखिएको छ।
अब तत्काल काठमाडौँ उपत्यकामा चाहिँ पानी पर्ने सम्भावना के छ?
काठमाडौँ उपत्यकाको हकमा पनि अब यो प्रणालीले चाहिँ भोलि अपराह्नतिर दिउँसोतिर चाहिँ हल्कादेखि छिटोदेखि हल्का वर्षाको सम्भावना चाहिँ ल्याएको छ यो प्रणालीको कारणले।
अब देशको तराईमा कायम शीतलहरको अवस्था चाहिँ के छ र पूर्वी वा पश्चिम कुन तराईमा बढी सक्रिय छ र यो कहिलेसम्म रहन्छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो यो डेटाहरू हेर्दाखेरि पनि हिजोसम्म चाहिँ पुरै हुस्सु कुहिरो लागेको अवस्था थियो होइन। यो तराईका भूभागहरूमा जुन चाहिँ हिजो हेर्दाखेरि मध्याह्न पूर्वी भूभागमा चाहिँ मध्याह्नबाट हटेर गयो भने पश्चिमतिर चाहिँ अपराह्नसम्म नै रहिरहेको थियो। अब यस्तो न्यून चापीय प्रणाली आउँदाखेरि चाहिँ यो हुस्सु कुहिरोको क्रम चाहिँ अलिकति कम हुने जस्तो चाहिँ हुन्छ। अब जस्तै हिजोको तुलनामा आज हिजो अलिक बदली थियो, त्यही भएर आज बिहानको डेटा हेर्दाखेरि पनि हुस्सु कुहिरोको यो क्रम चाहिँ अलिकति बिहान पख नै सकिने हुन्छ नि, अलिक छिटो चाहिँ यो सुधार हुने चाहिँ भएको छ आज। अब आजबाट भोलिको कुरा गर्न पर्दाखेरि अब भोलि पनि यो हुस्सु कुहिरो चाहिँ अलिक कम नै लाग्ने जस्तो देखिन्छ छोटो समयको लागि। बरु यो प्रणाली चाहिँ अब सकिसकेपछि अब भोलि साँझबाट भोलि रातिबाट चाहिँ क्रमिक रूपमा सुधार हुनेछ होइन। अब यो प्रणाली गइसकेपछि चाहिँ अब पुनः हुस्सु कुहिरो चाहिँ मजाले अब तराईका भूभागहरूमा चाहिँ लाग्ने चाहिँ सम्भावना छ।
अब शीतलहर नेपालमा चाहिँ कति समयसम्म कायम रहने गर्दछ र साथै पहाडमा शीतलहर नहुनु तराईमा सक्रिय रहनुको कारण चाहिँ के हो?
अब यो तराईका भूभागहरूमा चाहिँ यो वर्ष चाहिँ खासै त्यस्तो शीतलहर लागेकै भन्ने त्यस्तो उ त छैन होइन। अबको केही दिन अगाडि चाहिँ 2-3 दिनलाई चाहिँ अलिकति हुस्सु कुहिरो चाहिँ क्रमिक अलि केही दिन चाहिँ रहिरहेको जस्तो देखिएको थियो होइन। तर त्यसलाई शीतलहरै भनेर चाहिँ उ चाहिँ गरेको छैन। यो वर्ष चाहिँ शीतलहरको क्रम चाहिँ अलिक कम नै छ। अब तराईमा शीतलहर रहिरहनुको एउटा मुख्य कारण भनेको चाहिँ यो प्रणालीहरूको असर पनि कम हुनु पनि हो। एक त यो पश्चिमी न्यूनचापीय प्रणालीहरूको असर चाहिँ पहाडी र यो उच्च पहाडी तथा हिमाली भूभागमा असर बढी देखिन्छ भने तराईका भूभागमा चाहिँ अलिक कम असर देखिन्छ, यो पनि हो। अनि अर्को चाहिँ अब ठुलो यो हावाहुरी लाग्ने सिस्टमहरू चाहिँ अहिले खासै छैन, त्यसको कारणले पनि शीतलहर चाहिँ रहिरहने जस्तो चाहिँ हुन्छ। अनि पहाडी भूभागमा यो के भन्छ पहाडी भूबनोटहरू हुन्छ नि, यो जियोग्राफिकल रिजनहरू पनि हुन्छ कि, जस्तै पहाडमा त अब यो हावाहरू लाग्दाखेरि त्यही अनुसारले हुन्छ नि यो शीत लागेको ठाउँहरू मजाले त्यो छरेर जाने हुन्छ भने अब सम्म भूभागमा चाहिँ अलिक ठुलो खालको सिस्टम नआएसम्म चाहिँ हावाको वेग अलिक राम्रो नभएसम्म चाहिँ एक नासले चाहिँ शीत चाहिँ रहिरहने चाहिँ हुन्छ।
अब विगतका वर्षलाई हेर्दा यो वर्ष र अरू वर्षको तुलनामा चाहिँ जाडो बढ्ने वा कम हुने अवस्था चाहिँ के छ?
अब यो वर्ष चाहिँ यो हाम्रो के क्लाइमेट सेक्सन भन्छौँ, त्यहाँबाट चाहिँ यो जाडोको होइन यो आकलन पनि यो जाडो सुरु हुन अगाडि पनि गरेको थियो होइन। यो वर्ष चाहिँ जाडो महिनामा यो के भन्छ न्यूनतम तापक्रम र अधिकतम तापक्रम चाहिँ दुवै नर्मल टेम्परेचर नर्मल भन्दा चाहिँ माथि रहने भनेर आकलन गरिएको छ होइन। त्यही अनुसारले पनि हेर्दाखेरि चाहिँ नर्मल टेम्परेचर यो के भन्छ मिनिमम टेम्परेचर चाहिँ अलिकति यो नर्मल टेम्परेचरभन्दा चाहिँ माथि नै देखिएको छ। अनि यो क्लाइमेटको फरक अनुसार चाहिँ यो जाडो महिनामा चाहिँ पानी पनि औसतभन्दा कम वर्षा हुने भनेको छ। अब वर्षा त अहिले कम नै भएको छ, त्यस्तो ठुलो खालको सिस्टम इम्प्याक्ट गर्ने सिस्टम त आएको छैन होइन। अब जाडो महिना अझ बाँकी नै छ, 2 महिना जस्तो। अब त्यसको लास्ट अन्तिममा चाहिँ अब हामीले कस्तो रह्यो भनेर चाहिँ निष्कर्ष चाहिँ निकाल्न सक्छौँ।
अब अन्तमा यो वर्ष नेपालमा अझ बढी चिसो बढ्न सक्ने सम्भावना के छ र कहिलेसम्म यो जाडो सक्रिय रहन्छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
अब यो तापक्रमको हिसाबले पनि अब जाडो महिना चाहिँ हामीले चाहिँ डिसेम्बर, जनवरी र फेब्रुअरीलाई चाहिँ जाडो महिना भनेर छुट्याएका छौँ होइन। अब त्यही अनुसार हामी अब भर्खर जनवरीमा पुग्यौँ, अब अझै फेब्रुअरी एक महिना त बाँकी नै छ होइन। अब जनवरीमा बिस्तारै तापक्रम चाहिँ कम नै हुने हुन्छ। अब जनवरी सकेपछि चाहिँ बिस्तारै चाहिँ अब तापक्रम चाहिँ बढ्ने क्रममा चाहिँ रहन्छ। अब त्यही हो, हाम्रो यो हावापानी यो सेक्सनको फोरकास्ट अनुसार चाहिँ अब मिनिमम र म्याक्सिमम टेम्परेचर अलिकति माथि नै हुने भनेकोले तापक्रम चाहिँ त्यस्तो धेरै घट्न नपाउला भन्ने चाहिँ आकलन चाहिँ गर्न सकिन्छ। तर अझै जाडो महिना रहेकोले चाहिँ हल्का तापक्रम चाहिँ घट्न सक्ने चाहिँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, राजधानी काठमाडौँ सहित देशका कैयौं भागहरूमा आइतबारदेखि हुस्सु र कुहिरो लागेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ र विभागको मौसम पूर्वानुमान महाशाखाले हुस्सु र कुहिरो लागेसँगै चिसो बढेकाले सावधानी अपनाउन सार्वजनिक रूपमै आग्रह गरेसँगै आज यसै विषयमा केन्द्रित रहेर हामीले मौसमविद बिनु महर्जनसँग कुराकानी गरेका थियौं।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरिरहेको पाइएको छ। भारत उत्तर प्रदेशको पिलिभित जिल्लामा पर्ने गोरख डिबीसँगै जोडिएको निकुञ्जको दक्षिणी क्षेत्रमा उनीहरूले लामो समयदेखि खेतीपाती गरिरहेका हुन्। आज यसै विषयसँग केन्द्रित रहेर हामीले कञ्चनपुरबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षक अधिकृत मनोज कुमार शाह हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। वरिष्ठ संरक्षण अधिकृतज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 देखि 1000 बिघा जमिन भारतीयले कब्जा गरेको भन्ने कुरा छ। हाल त्यहाँको अवस्था के छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यस प्रकरणमा वास्तविकता चाहिँ के हो भने अब भारततर्फ त खेतीपाती पहिलादेखि हुँदै आएको हो, त्यो सँगै जोडिएको हाम्रो निकुञ्ज क्षेत्र हो। निकुञ्ज क्षेत्र चाहिँ अलिक दुर्गम टाइपको भन्दा पनि हुन्छ। त्यो ठाउँमा बाटोघाटो छैन, त्यहाँ जानको लागि त्यति सहज छैन। र त्यहाँ चाहिँ हाम्रो नेपाल र भारतको जुन सिमाना छ नि, दुईटा पिलरको बिचमा जुन सहायक पिलर हुनुपर्ने हो, त्यो सहायक पिलरहरू नभएको कारणले गर्दा त्यहाँको जनस्तरमा पनि अलिकति कन्फ्युजन भएको हामीले पायौँ। हामी चाहिँ अस्ति गएका थियौँ, भारतीय नागरिकहरूसँग पनि हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि अब यहाँ चाहिँ पिलर स्पष्ट नभएको कारणले गर्दाखेरि कहाँसम्म हाम्रो हो भन्ने कुरा ठम्याउन हामीलाई पनि गाह्रो छ। भोलिका दिनमा यो सर्ट आउट भयो भने हामीले यो छोडिदिइहाल्छौँ भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुभयो। अब अहिले चाहिँ सघन रूपले हामीले त्यो क्षेत्रलाई हेरिरहेका छौँ र अब नेपालको जुन भूमि छ त्यो भूमिलाई सुरक्षित बनाउनको लागि अब निकुञ्ज क्षेत्रकै रूपमा त्यसलाई कायम गरिराख्नको लागि हामीले प्रयत्नहरू थालेका छौँ।
अब यो रेन्जर सिदीप अधिकारीको नेतृत्वमा चाहिँ अतिक्रमित क्षेत्रको बारेमा अध्ययन अनुसन्धान भएको कुरा पनि छ, त्यसबाट चाहिँ के तथ्य प्राप्त भयो, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
अब यो अलिकति डिफरेन्ट खालको प्रकरण हो। अब त्यो क्षेत्रमा के कति जग्गा अतिक्रमण भयो त्यो बारेमा हाम्रो रेन्जर साहबले अध्ययन अनुसन्धान गर्नुभएको होइन। वास्तवमा उच्च स्तरको भिजिट हामीले गरेका हो। सीमाको विषय हो, अलिकति संवेदनशील विषय पनि भएको हुनाले त्यो विषयलाई बुझेरै अब हामी यहाँ प्रमुख जिल्ला अधिकारीज्यू लगायत जिम्मेवार पदाधिकारीहरू सबैजना त्यो ठाउँमा पुगेका थियौँ र हाम्रो त्यो अनुमान हो 800 देखि 900 बिघा हुनसक्छ भन्ने, त्यो कम पनि होला, अलिकति बेसी पनि हुनसक्छ। हामीले डिटेलमा त्यसको अध्ययन चाहिँ गरेका छैनौँ। हाम्रो कन्सर्न कतातिर छ भने अब त्यो विषयलाई जुन त्यहाँ देखिएको छ प्रब्लम, त्यसलाई छिटोभन्दा छिटो सर्ट आउट गर्ने र त्यसका लागि जे जति प्रशासनिक उपायहरू अवलम्बन गर्नुपर्छ हामीले गरिरहेका छौँ।
अब यो यसरी निकुञ्जको जमिन चाहिँ अतिक्रमित हुँदा निकुञ्ज प्रशासनले चाहिँ प्रभावकारी कदम चाल्न सकेन भनेर एक किसिमले स्थानीयहरूले पनि आरोप लगाएका छन्। के भन्न चाहनुहुन्छ त यहाँले?
होइन, यो अरूले आरोप लगाउनु नलगाउनु आफ्नो ठाउँमा छ होइन, हामीले बुझेका छौँ। हामीले जुन काम गर्न सक्नु पर्थ्यो भन्ने अपेक्षा गरिएको हुन्छ त्यो त हामीले गर्न सक्नुपर्छ। अब विगतमा काहीँ न काहीँ त्यो एरियामा जुन हिसाबले हामीले चाहिँ आफ्नो ध्यान पुर्याउन सक्नु पर्थ्यो त्यो काहीँ न काहीँ हामी त्यसमा एक हदसम्म चुकेको अवस्था चाहिँ देखिन्छ। तर कस्तो भने अब त्यो एरिया भनेको अलिकति बाटोघाटो नभएको एरिया, त्यहाँ दलदल जमिन पनि छ, बर्खामा पानी पनि जम्छ, बर्खा सिजन भयो हिउँदमा मात्रै त्यो चाहिँ अलि ड्राई हुने एरिया हो। त्यसले गर्दा पनि अलिक कठिनाइ भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले चाहिँ अब निकुञ्जले एकपछि अर्को स्टेप्स लिइरहेको छ, त्यसैले गर्दाखेरि यो विषय सर्ट आउट भएर जान्छ जस्तो लाग्छ मलाई।
अब अतिक्रमित सम्बन्धमा चाहिँ भारतीय पक्षसँग कुनै वार्ता अथवा बैठक भएको छ कि छैन यहाँहरूको?
अब अस्ति जुन हामी गयौँ, अस्ति जाँदाखेरि भारतीय पक्षसँग सम्पर्क गरेरै गयौँ। त्यहाँको एसएसबीसँग हामीले सम्पर्क गऱ्यौँ, उहाँहरूको राम्रो कोअपरेसन हामीले पायौँ। उहाँहरूले हरेक हिसाबले हामीलाई सहयोग गर्नुभयो, हामी सँगसँगै जानुभयो र उहाँहरूको भनाइ चाहिँ स्पष्ट के रह्यो भने यो विषयलाई चाहिँ सर्ट आउट गरौँ, बिचमा यो पिलर राख्नुपर्ने विषय चाहिँ राखौँ, अनि त्यसपछि जुन तपाईँको भूमि हो तपाईँहरू त्यो भूमिलाई आफ्नो हिसाबले व्यवस्थापन गर्नुहोस्, यसमा चाहिँ हामीले आपत्ति गर्ने कुरा केही पनि छैन भनेर स्पष्ट ढङ्गले कुरा राख्नुभएको छ। राम्रो सहयोग पाएका छौँ हामीले।
अब अतिक्रमित तत्काल हटाउन सक्ने अवस्था चाहिँ के छ?
त्यो वास्तवमा खेतीपाती उहाँहरूले गर्नुभएको छ, अरू अतिक्रमण भन्दा पनि यो हिउँदोको समयमा गहुँको खेती गर्नुहुन्छ, एउटा सिजन खेती हुन्छ, अनि त्यसपछि त्यो जग्गा फेरि बर्खाको सिजनमा डुबानमै पर्ने जग्गा हो। त्यो बर्खामा केही गतिविधि हुन्न, त्यहाँ मान्छे पनि जाँदैनन्, कसैको पनि उपस्थिति हुँदैन। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ अब घर टहरा बनाएर अनि व्यापक रूपमा अतिक्रमण गरेको त्यस्तो खालको पिक्चर हाम्रो दिमागमा आउँछ नि, सिनेरियो त्यहाँको त्यो चाहिँ छैन। र यो जुन खेतीपाती गर्ने कुरा छ यसलाई पनि अब हामीले छिटै कारबाही गरेर जे जे स्टेप्स लिएर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने बढाउँछौँ।
अब त्यहाँ सीमा स्तम्भ वा 10 गजा क्षेत्रको अवस्था के छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
सीमा स्तम्भहरू हामीले 24 नम्बर पिलर, 25 नम्बर, 26 नम्बर, 27 number pillar चाहिँ हेऱ्यौँ, सबै पिलर इन्ट्याक्ट छ, राम्रो अवस्थाको पिलर छ। त्यसैले गर्दा पिलरमा त्यस्तो खालको प्रब्लम छैन। समस्या कहाँनिर छ भने दुईटा मुख्य पिलरको बिचमा जुन हुनुपर्ने सहायक पिलर हो नि, त्यो सहायक पिलर नभएको कारणले गर्दाखेरि अब जोसुकैलाई पनि एक हदसम्मको कन्फ्युजन हुनसक्छ। त्यो सहायक पिलर त्यहाँ राख्नुपर्ने आवश्यकता छ। त्यो राख्न सकेको खण्डमा त अरू पिलरहरूमा हामीले प्रब्लम देखेनौँ।
अब अतिक्रमित जग्गा फिर्ता ल्याउने सम्बन्धमा सम्बन्धित स्थानीय तहको भूमिका चाहिँ कस्तो हुन्छ र सम्बन्धित स्थानीय तह, निकुञ्ज क्षेत्र र भारतीय पक्षको समन्वय चाहिँ कसरी भइरहेको छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
सम्बन्धित स्थानीय तहको सवालमा चाहिँ के छ भने हामीले नजिकैको वडा अध्यक्षज्यूलाई पनि लिएर गएका थियौँ। त्यो दिन बेलडाँडी गाउँपालिकाको सम्बन्धित स्थानीय तहले यसमा सहयोग गर्ने कुरा त छँदैछ, तर स्थानीय तहभन्दा पनि त्यो कस्तो एरिया हो भने निकुञ्ज क्षेत्र अनि त्यसपछि भारतीय क्षेत्र जोडिएको क्षेत्र भयो। त्यसैले गर्दा बिचमा स्थानीय तहहरू को क्षेत्र भएको र स्थानीय तहले क्रियाशीलता देखाउन सक्ने त्यति साह्रो गुन्जाइस भएको त्यो अवस्था चाहिँ अलिक कम छ त्यहाँ। त्यसैले गर्दा अब निकुञ्जले प्रयत्न गर्नुपर्छ र हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू लगायत महत्त्वपूर्ण पदाधिकारीहरूसँग समन्वय गरेर सिमानाको विषय भएको हुनाले यो विषयलाई चाहिँ अगाडि बढाएका छौँ र सबैको नोटिसमा पनि हामीले ल्याइदिएका छौँ जिम्मेवार पदाधिकारीहरू। यो विषय सर्ट आउट भएर जाला भन्ने मलाई लाग्छ।
अब यो अतिक्रमित क्षेत्र खाली गराउन तपाईहरूको तर्फबाट वार्ताद्वारा सार्थक हुने अवस्था चाहिँ के छ अथवा सङ्घीय सरकारको भूमिका चाहिँ आवश्यक छ कि छैन, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
अब सहायक पिलरहरू राख्ने विषय भन्नाले त्यो त स्वाभाविक ढङ्गले सङ्घीय सरकारको निर्णयबाट, सङ्घीय सरकारको सक्रियताबाट भारतीय पक्षसँग कुराकानी संवाद भएर अगाडि बढ्ने विषय होला। त्यसैले गर्दा त्यो अर्थमा सङ्घीय सरकार को स्तरबाट प्रयत्न भइरहेकै होला। अब यसको अर्को पाटो छ स्थानीय स्तरमा हामीले एक्सनहरू लिने र भारतीय पक्षसँग कुराकानी गर्ने, यो विषयलाई व्यवस्थापन गर्दै जाने ग्रेजुअली। त्यो पार्टमा हामीले हाम्रो तहको काम चाहिँ गरिरहेका छौँ। हाम्रो इन्डियन काउन्टर पार्टसँग पनि कुराकानी भइरहेको छ, उहाँहरूको भनाइ पनि एकदम स्पष्ट छ, राम्रो ढङ्गले अब संवाद भइरहेको छ। यो विषय स्थानीय तहमा गर्ने त्यो हामी गरि नै हाल्छौँ। केन्द्रको जहाँसम्म सवाल छ, हामीले जानकारी गराइसकेको अवस्था।
अब यो भूमि फिर्ता ल्याउन निकुञ्जको आगामी रणनीतिहरू चाहिँ के के छन्, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
सबै कुरा त हामी साझा गर्दैनौँ, कतिपय कुरा चाहिँ साझा गर्न नसकिने खालको हुन्छ। तर के चाहिँ भन्छौँ भने हामीले गस्ती पेट्रोलहरूलाई अगाडि बढाउने सवालमा, आफ्नो निगरानीलाई चाहिँ अगाडि बढाउने सवालमा कुनै कमी राखेका छैनौँ। हामीले हरसम्भवको प्रयत्न गरिरहेका छौँ। जस्तो कि यहाँलाई थाहा छँदैछ, निकुञ्जमा अब नेपाली सेनाको उपस्थिति छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। दर्शक वृन्द, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरिरहेको पाइएको छ। भारत उत्तर प्रदेशको पिलिभित जिल्लामा पर्ने गोरखदेवीसँग जोडिएको निकुञ्जको दक्षिणी क्षेत्रमा उनीहरूले लामो समयदेखि खेतीपाती गरिरहेका हुन्। यसै विषयमा केन्द्रित रहेर आज हामीले कञ्चनपुरबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 51 सूचक पूरा गरेपछि बागलुङ नगरपालिकाका 14 वडालाई बाल मैत्री वडा घोषणा गरिएको छ। यसका लागि नगरपालिकाले 2 वर्ष यता सामाजिक विकास र बाल मैत्री पूर्वाधारमा झण्डै 3 करोड लगानी गरिसकेको थियो। यस अगाडि जिल्लाको गलकोट नगरपालिकालाई बालमैत्री घोषणा गरिएको थियो। बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठका अनुसार बालमैत्री पूर्वाधार निर्माण, विभिन्न अन्तर्क्रिया कार्यक्रम र वडा तहमा बालमैत्री सहजकर्ता खटाइएको थियो भने बालमैत्री विद्यालय, बालमैत्री पूर्वाधार र स्वास्थ्यतर्फका सबै सूचक पूरा गरिएको थियो। यसैगरी उत्तरी धादिङको नेत्रावती डबजङ गाउँपालिका स्थित वडा नम्बर 5 का निर्माणाधीन स्वास्थ्य चौकी भवन निकै लामो समयदेखि अल्पत्र अवस्थामा रहेको छ। पुनर्निर्माण प्राधिकरणले गरेको व्यवस्थाका कारण भवन निर्माणको काम हुन नसकेको हो। भवन कटुन्जेमा पुनर्निर्माण प्राधिकरणले 5 वर्ष अगाडि ठेक्का लगाई निर्माणको काम सुरु गरेको हो। निर्माण कार्य बीचैमा रोकी निर्माणको जिम्मा दिइएको ठेकेदार कम्पनी समेत सम्पर्कविहीन भएपछि निर्माण कार्य अधुरो रहेको छ। आज यसै विषयमा केन्द्रित रहेर हामीले धादिङबाट नेत्रावती डबजङ गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँको पालिकाको वडा नम्बर 5 को कटुन्जेको निर्माणाधीन स्वास्थ्य चौकी भवन लामो समयदेखि अल्पत्र हुँदा स्थानीयले चाहिँ स्वास्थ्य सेवा नै प्रभावित भयो भन्ने खालको कुरा आएको छ। यस विषयमा थप जानकारी गराइदिनुहोस् न।
धन्यवाद तपाईँलाई यो कुरामा जिज्ञासा राखिदिनु भएकोमा। यो चाहिँ ठेक्का चाहिँ 2077-78मा ठेक्का सम्झौता भएर गएको रहेछ। यो चाहिँ पुनर्निर्माण कार्यालयबाट भएको वडा नम्बर 1 को चाहिँ वडा नम्बर 5मा पनि मेरो त्यस्तै छ। हाम्रो पालिकाको वडा नम्बर 1मा पनि 5मा पनि 1को चाहिँ यो सघन सहरी तथा भवन निर्माण आयोजनाले ठेक्का खुलाएको 2077-78मा सम्झौता भएको, त्यसको 18 महिनामा सकिनुपर्नेमा अहिलेसम्म 60% भन्दा काम भएको छैन। त्यो चाहिँ होम कन्स्ट्रक्सन प्राली काठमाडौँलाई परेको रहेछ। अहिलेसम्म उहाँहरू दुवै ठेकेदारहरू चाहिँ सम्पर्कमा हुनुहुन्न। धेरै समयदेखि त्यो बिल्डिङ चाहिँ अधुरो रहेकोले हाम्रो गाउँपालिकाबाट स्वास्थ्य क्षेत्रमा जति हामीले सेवा दिन सक्थ्यौँ त्यो सेवा दिन हामीलाई कठिन भइरहेछ। त्यहाँ लाभग्राहीहरूले राम्रोसँग राम्रो भवनमा बसेर सबै सुविधा पाउनुहुन्थ्यो उहिले नै। अहिलेसम्म कम्पनीको लापरवाही र अफिसको पनि अलिकति ताकेता, जुन सम्झौता गराउने सरकारी कार्यालयबाट पनि त्यति ताकेता नभएको हुनाले यसमा चाहिँ हामीलाई बहुत समस्या परेको छ। यहाँहरूको नेपाल टेलिभिजन मार्फत यहाँहरूले यो ध्यान आकर्षित गराएर छिटोभन्दा छिटो वडा नम्बर 1 र वडा नम्बर 5मा निर्माणाधीन रहेको यो स्वास्थ्य चौकी निर्माणको लागि पहल गरिदिन हुन हार्दिक अनुरोध गर्छु यहाँहरूलाई।
यो सञ्चार माध्यम मार्फत।
अब नयाँ भवन नबन्दासम्म भएका भवनहरूलाई चाहिँ पुनर्निर्माण गरेर व्यवस्थित तरिकाले पनि त सञ्चालन गर्न सकिन्थ्यो होला, अथवा पहल किन नभएको त यस विषयमा?
हामीले गर्न त गरिरहेका छौँ, नगरेको होइन, हामीले अर्को ठाउँबाट गरिरहेका छौँ, तर पनि त्यहाँ भवन निर्माण भइरहेको छ। अर्को राज्यको खर्च दोहोरो गर्न कानुनी झन्झट पनि आइलाग्ने, फेरि अर्को ठाउँमा त्यही लगानी गर्न पनि अप्ठ्यारो हुने भएको हुनाले हामीले चलाउन त वडा कार्यालय मार्फत चलाइरहेकै छौँ जिनतिन, तर जस्तो ढङ्गले सेवा दिनुपर्ने हो भवन अभावको कारणले गर्दा त्यसरी दिन सकिएन भन्ने कुरो हो। गर्न त गरिराखेका छौँ।
अब पुनर्निर्माण प्राधिकरणले चाहिँ भवन निर्माणमा कुनै पनि तदारुकता नदेखाएको भन्ने कुरा छ, के पुनर्निर्माण प्राधिकरणबाट कुनै पनि सहयोग प्राप्त नभएको हो त?
उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको गत वर्ष पनि म निर्वाचित भएको पनि झन्डै झन्डै 2.5 वर्ष हुन लागिसक्यो। मैले 3-4 चोटि उहाँहरूलाई फलोअप गरेँ, बिचबिचमा कर्मचारी सरुवा हुनुहुँदो रहेछ, म बुझ्छु भन्नुहुन्छ, फेरि अर्को आउनुहुन्छ, यस्तै यस्तै गर्दा यो कर्मचारी सरुवाको कारणले पनि अलिकति नबुझेर नि ढिला सुस्ती भयो भन्नुहुन्छ। अनि अब ठेकेदारलाई कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ आउँछु भनेको छ, गरिरहेको छु भनेको छ, गरेको छैन र भन्नुहुन्छ। यस्तो किसिमको लापरवाही भयो।
भवन निर्माण कार्य सम्पन्न गर्ने सम्बन्धमा चाहिँ पुनर्निर्माण प्राधिकरण र पालिकाको बीचमा चाहिँ कुनै कुराकानी अथवा बैठक भएको छ कि छैन? त्यस सम्बन्धमा चाहिँ यो प्राधिकरणको भूमिका चाहिँ कस्तो रहेको छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
छैन, सघन सहकारी तथा भवन निर्माण आयोजनाले पनि हामीसँग कुनै सहकार्य गर्न खोज्नु भएको छैन। पुनर्निर्माणले पनि यो विषयमा हामीलाई राखेर छलफल गराएर काम अगाडि बढाउने निर्माण कम्पनी र गाउँपालिका बिच पनि त्यस्तो सहजीकरण भएको छैन।
अब ठेकेदार कम्पनीको व्यवस्थाले गर्दाखेरि ढिला भएको भन्ने कुरा छ होइन? अब ठेक्का सम्झौता अन्त्य गरी पालिकाले नयाँ ठेकेदार मार्फत पनि त कार्य सुचारू गर्न सक्थ्यो होला नि त, त्यतातिर किन ध्यान आकर्षण चाहिँ भएन?
यो पालिकाले निकालेको ठेक्का होइन, हामीले रद्द गर्न पनि सक्दैनौँ। कारवाही गर्ने र उ गर्ने अधिकार हामीसँग छैन यो विषयमा।
अब पालिकाले आफ्नै बजेटबाट सम्पन्न गर्ने अवस्था चाहिँ के रहन्छ त?
अब उहाँहरूले छोडेर जानुभयो भने हामीले त्यो व्यवस्था गर्न सक्छौँ, तर उहाँहरूले गरिरहनु भएको छ, ठेक्का छ, त्यसैमा उहाँहरूले कि ठेक्का तोड्नु पर्यो कि हामी सक्दैनौँ भनिदिनु पर्यो। त्यसो भयो भने नै हामीले लगानी गर्न पाइयो। त्यहाँ त एउटाले ठेक्का खोलेको छ, फेरि अर्कोले इन्भेस्ट गर्ने कुरो नेपालको कानुनले दिँदैन, खरिद ऐनले दिँदैन, समस्या त्यही हो।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस् त, धन्यवाद यहाँलाई पनि, नमस्कार।
दर्शकवृन्द, उत्तरी धादिङको नेत्रावती डबजङ गाउँपालिका स्थित वडा नम्बर 5 को निर्माणाधीन स्वास्थ्य चौकी भवन निकै लामो समयदेखि अल्पत्र अवस्थामा रहेसँगै आज हामीले त्यसै विषयमा केन्द्रित रहेर धादिङबाट नेत्रावती डबजङ गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।